राम्रोसँग बोल्ने है, सियो सियो जोडेर, बुझिस् नि मैले भनेको?
ओके, के फिल्टर हो यो?
फेरि कस्तो हो त्यो?
कस्तो हो त्यो?
आइस्यो गइस्यो हगिस्यो पादिस्यो त्यो भन भनेको, बुझिस्? भन त, सुनौँ एकचोटि कस्तो सुनिँदो रहेछ।
पीडित रहेछ केटो। ए, यस्तो कडा छेउमा पऱ्यो भने त गाह्रो छ केटा हो। ल, के हो नि यस्तो फेरि बुढेसकालमा? हेर त बिजोग। पर्फर्मेन्स चाहिँ बबालै छ जे होस्।
हैं?
10 रुपियाँ दे
10 रुपियाँ दे।
तुरतरे।
के चिज?
लास्टै कमेडी यार, भन्ने कति हाँस्नु।
कति कराएको यार? झिझ मर्नु यार, मादार चत्तरु।
बाबाको प्यान्ट के हो?
के रे? के रे? रोकेको रोकेको पछाडि
बाबाको प्यान्ट चाहिँ बबाल भयो त ल। यात्तरी एक्टिङ चाहिँ कडा गर्छन्। ल, के हो यो? के बिजोको यो?
पागल नि।
होइन हो, यो त दमक जस्तो छ त।
छिटो झर्नु।
अनेक गर्छन् यार, अनेक। ल, बिजोग भएछ बच्चालाई। के गर्छन्, भाइरल हुनको लागि अनेक गर्छन् यार।
ए राज, तँलाई म आज एउटा कुरा सोध्छु है।
ओके,
तँलाई तेरो गु प्यारो कि म प्यारो यार?
ल
के कुरा गरे यार, गु र तिमीमा यार, गु कहीँ प्यारो हुन्छ, तिमी प्यारो नि यार।
ए त्यसो भएपछि गुको लागि कट्टु खोल्न सक्छस्, मेरो लागि किन सक्दैनस्?
यो क्वेसन पछि मलाई मेरो गु लास्टै प्यारो लाग्यो यार।
कोही सोध्छ फेरि केटाले हरिपै सोध्छ नि त यार।
तिम्रो गर्लफ्रेन्ड छैन?
के छैन बाबु तिम्रो? के हो पुच्छे?
के छैन?
ल
तिम्रो गर्लफ्रेन्ड छैन? चाहियो र? कहाँबाट ल्याइदिने त?
त्यो फुच्चे खुङ्खार रहेछ।
तैँले के भनिस् त अलवेज के अरे?
हिरो।
हिरो ए
हिरो नगर्नु न, अहिले केटीहरू ढल्छ मलाई देखेर।
ले फुच्चेको गफ पनि ल।
साला थोप्रा पनि धानबारी जत्रै बोकेर मेरो।
अब धानबारी हौ, धानबारी तपाईँले के भन्नु खोज्नु भएको? संसारकै हेन्डसम त मेरै नाममा आउँछ हौ, त्यहाँ सोध्नु नि।
यो चल सुन, यो तेरो अनुहार त चारपाटे बारी जस्तो छैन त, यहाँ धान रोप्नु परेन।
धान रोपे पनि के गर्नु, लास्टमा तपाईँ हामी नै खाने हो।
कत्रो कत्रो दिन्छ यसले यसको गफ त, मैले गफले पुटुक पुटुक ढाल्छ।
फुच्चेले आजको बाढी रहेछ। गफ चाहिँ दियो यार केटोले, सही हान्यो नि त गफ चाहिँ।
पर्वत भाइको एक्स गर्लफ्रेन्डलाई एकचोटि त्यो बिहोस भएको भिडियो के, जुन काँकरभिट्टा जाँदाखेरि बिहोस हुँदै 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 गइरहेछन् नि त तिनी, एक ठाउँ उठेकी रहन्छन्। एकचोटि त्यो अपिल दाइले गएर एकचोटि त्यो भिडियो देखाएर सुनिदियो भने के भन्थिन् होला, के भन्थिन् सुन्नुहोस्। उहाँले मलाई नारी आशा मात्र चिबाँट्नु भएको थियो, त्यो भएको भएर जबरजस्ती म हाँसेको नाटक गरेको हो। खासमा म खुसी थिइनँ, मलाई दबाबमै लगेको हो। अब बिहोस भएको भिडियो खिच्नु भएन, उठेपछि खिच्नु भयो भनेर भन्छन् तिनले। अब त्यति भन्न त्यही भएर यो खासमा तिनलाई अवार्ड दिन पर्ने हो।
कडा सही हो।
अभिनय त कडै गर्ने हुन् नि तिनले, हामीले जान्दैनौँ, हामीले यी थुतुन चलन बाहेक अरू केही गर्न जान्दैनौँ, तिनले कडै अभिनय गर्दो रहेछन्। राम राम राम।
खतरालाई।
अब तिनले त्यति भन्छन्, हेर्नु होला है। अब केही सिप लाएन भने अनि साँच्चीकै हो, मलाई उतो गरेकै हो, उतो भन्दा नि गाह्रो छ, फेरि काटेर हालिदिन्छन्, उतो भनेको होइन है फेरि, उतो भनेपछि फेरि ल ल ल बात गर्थ्यो उतो।
गाह्रो छ गाह्रो। लास्टै कमेडी मान्छे चाहिँ कडै हो नि त फेरि गफाडी चाहिँ। के हो यो in private office be like अरे?
खोइ ल्याउनु त तपाईँको।
मल्टिटास्किङ।
हजुरको हकदार कसले हो? बुवालाई। बुवालाई।
ए केटाले कडा दियो त। लसुनको टप लगाएछ फेरि। बाबै
तपाईँको 3000 रुपियाँ भयो। अँ भन् त।
कडा आयो नि त केटोले।
म 4 बजीतिर निस्किन्छु हौ। आज यहाँ अलिकति काम छ क्या लोनको।
केटोले एक्टिङ चाहिँ सही हान्छ।
एकछिन ल। हजुर हजुर सर यता हुन्छ, हाकिम सर यता हुन्छ, यताको रुममा हजुर। त्यही त, अलिकति यो छ होइन, अरे ल ल ल।
ओके।
ल ल ल ल।
मान्छे चाहिँ कडै, एक्टिङ चाहिँ बबाल हान्छ केटोले।
हजुरले यो पेपर लिएर नि हाम्रो यता हाकिम सर हुनुहुन्छ, 4 नम्बर कोठामा जानु होला है त। ल।
हाकिम।
हेलो, ए म अफिस आएँ नि। हिजो पार्टी थियो क्या, त शङ्करको घरमा पार्टी थियो कि, अनि त्यही अब अलिकति पार्टी थियो, अलिकति खाइएको थियो, राति ढिलो भयो क्या।
गभर्मेन्ट सरकारी कार्यालय अफिस। पार्टी।
अफिस पनि म भर्खरै आएको, केटाहरूले खोलिरहेको रहेछन् अफिस, म चाहिँ भर्खरै आएको। हो हो, ठिक छ, अर्को दिन भेट्ला नि।
हाकिमको चाला यस्तो छ,
ल ल ल ल।
फोन पनि त्यस्तै। ल
ए आयो।
ल खतरा छ त, के हो यस्तो? ल
अनि के छ त मैया? ठिकै छ।
स्टाफ
कति ढिलो आयो त आज? अलिकति ढिलो भयो त्यो आउन आउन। सबै ठिक छ नि होइन? धेरै मिस गरिरहेको थिएँ मैले।
केटोले एक्टिङ चाहिँ सही हान्छ क्या जे होस्।
मैले पनि मिस त गरिरहेको थिएँ तपाईँलाई। हजुर।
केटाहरूको चटक ल के हो यो? ल ल
के छ त नि, खाना खाएर आयो कि के गरे त हौ?
ल ल ल ल
भएको भयो। ए
सकिएन बा।
त्यही त, कस्तो याद गरिरहेको थिएँ तिमीलाई, राति पनि सुत्नै पाइनँ, निन्द्रा लागिरहेको थियो।
सरकारी कार्यालय अफिस केटाले दियो।
अहिले देख्छ क्या क्यामेरा, सिसी क्यामेरा हेरिरहेको थियो, देख्छ क्या। भयो केही हुँदैन हौ, त्यो फुटेजमा डिलिट गरिदिइहाल्छ नि।
ल
अहिले सिसी क्यामेरा देख्छ क्या, राखेँ मलाई के काम।
अति यार केटाहरूले गर्ने एक्टिङ चाहिँ बाबाले हानेको। ल
कस्तो तिमी त यार। एउटा छ। यहाँ एक किस खाऊँ न, एक किस।
ल ल
देख्छ हौ।
ल ल ल।
ल म गएको मेरो क्याबिनमा, त्यहाँ मान्छेहरू आइसक्यो। ल।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।